नमस्ते सम्पूर्णलाई, म यहाँ सामु आज मेरो नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा म हजुरहरूलाई जुम मिटिङ कसरी होस्ट गर्ने र जुम मिटिङमा दिएको लिङ्कमा गएर जुम मिटिङ कसरी जोइन गर्ने भन्ने कुराहरू सिकाउने छु। थुप्रै साथीहरूलाई जुम मिटिङमा आउनुहोस् भन्दाखेरि सर हामीलाई त मिटिङमा कसरी हो आउने भन्ने थाहै छैन। ती साथीहरूलाई सहयोग गर्ने हेतुले मैले आजको भिडियो बनाउने प्रयास गरेको हुँ। यो भिडियो हेरेर तपाईँहरूले जुम मिटिङ कसरी जोइन गर्ने, जुम मिटिङमालाई कसरी होस्ट गर्ने भन्ने कुराहरू सिक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र भिडियो हेरेर तपाईँले मजासँग सिक्नुहुनेछ जुम मिटिङ कसरी गर्ने र जुम मिटिङमा कसरी जोइन हुने भन्ने कुरा मजाले सिक्नुहुनेछ।
र म यहाँहरूलाई मेरो मोबाइल स्क्रिनमा लैजान चाहन्छु। सर्वप्रथम तपाईँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर जुम सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै यो आउँछ, योमा क्लिक गर्नुहोला। र मैले पहिले नै डाउनलोड गरिसकेको भएर ओपन भन्ने अप्सन आएको छ। तपाईँकोमा चाहिँ इन्स्टल भन्ने अप्सन आउला, त्यसलाई इन्स्टल गर्नुहोला। र म यसलाई ओपन गर्न चाहेँ। र तपाईँले फर्स्ट टाइम जुम डाउनलोड गरेर राख्नुभएको छ भने तपाईँ साइन अपमा जानुहोला। यदि तपाईँले पहिले नै मिटिङ आइडी बनाएको छ जुम भने साइन इन गर्नुहोला। त्यो साइन इन गरेर आफ्नो आइडी हानेर पासवर्ड हान्ने बित्तिकै त्यो खुल्छ। त्यत्तिकै डाउनलोड गरेर पनि जुम मिटिङमा चाहिँ जोइन हुन सकिन्छ। तर म तपाईँहरूलाई चाहिँ यो मिटिङ आइडी जुमको आइडी बनाउन सिकाउँछु। त्यो सबभन्दा पहिले तपाईँले फर्स्ट टाइम डाउनलोड गरेर राख्नुभएको छ भने साइन अपमा जानुहोला र आफ्नो डेट अफ बर्थ चुज गर्नुहोला। मैले एउटा डेट अफ बर्थ राखेर गरेको छु। अनि त्यसपछि अब तपाईँको इमेल आइडी राख्नुहोला। इमेल आइडी राख्नुहोला। त्यस्तै गरेर केही नाम राख्नुहोला। तपाईँलाई चाहिँ अनि इमेल आउँछ, त्यहाँ इमेल आएर कन्फर्मेसन मागिरहेको हुन्छ। लगाइसक्यो, welcome to zoom भन्ने छ। अनि एक्टिभ एकाउन्टमा क्लिक गर्नुहोला। अनि तपाईँ पासवर्ड राख्न सक्नुहुन्छ। यो पासवर्डमा अप्सन पुऱ्याउनु पर्ने हुन्छ। मैले एउटा पासवर्ड राखेको छु, तपाईँ पनि राख्न सक्नुहुन्छ। I am not रोबोटमा क्लिक गर्नुहोला र यहाँ भेरिफाई गर्नलाई भनेको छ, माउन्टेन अर हिल्स भनेर भनेको छ, सेलेक्ट गर्नुहोला र भेरिफाई गर्नुहोला। यो अप्सनमा राखेर कन्टिन्यू गर्नुहोला। र इमेलमा गएर तपाईँले एकाउन्ट एक्टिभ गरिसकेपछि फेरि तपाईँ आफ्नो एपमा आउनुहोला, जुम एपमा आउनुहोला। जुम एपमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेर साइन इन भन्ने अप्सनमा क्लिक गर्नुहोला। तपाईँको एकाउन्ट एक्टिभ भइसकेको छ। अनि त्यो फेरि तपाईँको त्यो इमेल एड्रेस हान्नुहोला। इमेल एड्रेस राखेर तपाईँले त्यहाँ राख्नुभएको पासवर्ड, भेरिफाई एकाउन्ट एक्टिभ गर्ने बेला राख्नुभएको पासवर्ड राख्नुहोला। पासवर्ड राखेर साइन इन गर्नुहोला। साइन इन गरिसकेपछि do want sign fingerprint ID भनेको छ, क्यान्सल गरिदिएको छु मैले चाहिँ। साइन इन भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ पहिला जुम मिटिङ चाहिँ होस्ट कसरी गर्ने चाहिँ तपाईँले आफूले मिटिङ आइडी म मिटिङ राख्छु भनेर त्यो चाहिँ होस्ट भन्छ, त्यसलाई मिटिङ आफूले राख्न चाहनुहुन्छ भने त्यसलाई होस्ट गर्ने भन्छ। त्यहीको लागि चाहिँ तपाईँ सेड्युलमा जानुहोला। सेड्युल यहाँ थुप्रै अप्सन दिएको छ, म ब्याक गरेर देखाउँछु। न्यू अप्सन न्यू मिटिङ भनेर त्यतै क्लिक गरेर तपाईँले एउटा मिटिङ गर्न सक्नुहुन्छ। त्यही कसैलाई त्यहीँबाट इन्भाइट गरेर न्यू मिटिङ त्यत्तिकै आइडी स्टार्ट हुन सकिन्छ। यो जोइन भनेको तपाईँले कसैले लिङ्क पठाएको छ या मिटिङ आइडी र पासवर्ड पठाएको छ भने त्यहाँ गएर पासवर्ड र आइडी हानेर यहाँ त्यहाँ तल तपाईँको होस्ट गर्ने मान्छे चाहिँ एउटा मिटिङ आइडी हुन्छ, त्यो मिटिङ आइडी अनि हानेर यहाँ चाहिँ जोइन गर्न सकिन्छ। यसबाट सिधै त्यो मिटिङ आइडी र पासवर्ड हुनुपर्छ। तपाईँलाई त्यो म होस्ट गर्ने बेला बताइदिन्छु त्यो मिटिङ आइडी र पासवर्ड के हो भन्ने कुरा। अन्त तपाईँले जुम मिटिङलाई चाहिँ होस्ट गर्न चाहनुहुन्छ या आफूले मिटिङ एउटा राख्न चाहनुहुन्छ भने त्यो सेड्युलमा जानुहोला। सेड्युलमा गएर तपाईँ के को बारेमा आउँछ यहाँ यो अप्सनमा लेख्नु होला। जस्तै मैले आज फाइनेन्सियल फ्रिडमको बारेमा राख्दै चाहन्छु भने फाइनेन्सियल फ्रिडम भनेर टपिक राख्नु होला। त्यसपछि डेट छ आजको डेटमा, अनि फ्रम सो ल मैले 4 बजी 4:30सँग राख्न चाहन्छु भने त्यो भयो। तपाईँले यदि कुन बेला राख्न चाहन्छ त्यो टाइम सेलेक्ट गर्न सक्नुहुन्छ। टाइम जोन चाहिँ नेपालकै भइहाल्यो। रिपिट चाहिँ कहिले गर्नुहुन्छ चाहिँ every day, every week, every month, every year. तपाईँले अब सधैँ चाहनुहुन्छ भने एभ्री डे राख्नुपर्छ। एभ्री डेमा क्लिक गर्नु, यही दिन यही मिटिङ सधैँ राख्न चाहनुहुन्छ भने त्यो यसरी अप्सन सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ रिपिट फरेभर त्यो हुन्छ। तपाईँले अब सब टाइम चाहिँ रिपिट डेलीमा क्लिक भइहाल्यो। तपाईँ ननमा राख्नु होला अहिले चाहिँ। अब तपाईँको यो पर्सनल आइडी भइहाल्यो तपाईँको होइन, यो चाहिँ यो भइहाल्यो। अन्त पास चाहिँ जसै मैले अघि भनिरहेको थिएँ, पासवर्ड र यो मिटिङ आइडी चाहिन्छ तपाईँले त्यहाँ जोइन गर्नलाई भने यो चाहिँ अब यो पासवर्ड आइडी मिटिङ आइडी भयो। अनि यहाँ चाहिँ अब पासवर्ड जे राखेको छ होस्टले, जस्तो मैले यहाँ राखिदिएको छु 1 1 1 1 4वटा 1 पासवर्ड राखेँ भने यो चाहिँ पासवर्ड हुन्छ। त्यसै गरी अब तपाईँ भिडियो चाहिँ होस्टको भिडियो अन गर्न चाहनुहुन्छ त्यो पनि अन गर्न, होस्ट भिडियो अन गर्न चाहनुहुन्छ त्यत्तिकै बोल्न मात्र अथवा यो नगर्नु होला। पार्टिसिपेन्टको पनि अन गर्न चाहनुहुन्छ यो गर्नु होला। त्यसै यो तपाईँको एड क्यालेन्डर भनेको तपाईँको मिटिङको त्यहाँ सेड्युल ठिक्क सेभ भएर बसेको हुन्छ। त्यसपछि यो डन भन्ने अप्सनमा मिटिङ चाहिँ दिएको छ, डन भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँको एड इन्भाइटिज भयो भने चाहिँ जिमेल र इमेल तपाईँ ब्याक जानु होला। त्यसपछि इन्भाइट भन्नेमा क्लिक गर्नु होला। कपी टु क्लिप बोर्डमा यहाँ तपाईँले यहाँ मेसेन्जरमा पनि, मेसेजमा पनि, जिमेलमा पनि, इमेलमा कहाँबाट इन्भाइट गर्न चाहनुहुन्छ त्यो सब त्यो अप्सन दिएको छ। तर तपाईँ कपी टु क्लिप बोर्डमा गर्नु होला। कपी टु क्लिप बोर्ड गरेपछि तपाईँको त्यो पेस्ट कपी भइरहेको हुन्छ। तपाईँले गएर जस्तै मेसेन्जरमा या कुनै चिजमा चाहिँ वाट्सएप, ट्विटर जेसुकै तपाईँ सोसियल साइटमा गरेर चाहनुहुन्छ। मैले यहाँनिर चाहिँ अहिले चाहिँ मेसेन्जरमा कसैलाई इन्भाइट गर्न चाह्यो भने यहाँनिर चाहिँ पेस्ट गर्नु होला। तपाईँको यो पेस्ट हुन्छ। अनि यस्तो अप्सन उहाँलाई त्यो यसरी पठाइन्छ सबैलाई। अनि तपाईँको एउटा अप्सन चाहिँ यो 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 लिङ्क छ हो, यो लिङ्कमा क्लिक गरेर मात्रै त तपाईँ यो उसमा जान्छ। यदि तपाईँले त्यहीँबाट उताबाट गएर जोइन भन्ने त्यहाँ थियो नि त्यो अप्सनमा, त्यो यो आइडी र यो पासवर्डको हानेर पनि तपाईँ मिटिङमा जान सक्नुहुन्छ। जस्तै मैले अहिले चाहिँ यहाँनिर यो लिङ्कमा क्लिक गरेर लिङ्कमा तपाईँ यो लिङ्कमा क्लिक गर्दा तपाईँको जुम एप हुनुपर्छ। यो क्लिक गरेर मिटिङमा प्रिपेयर भइरहेको छ, मिटिङमा बस्न सक्ने भयो। अनि तपाईँ अर्को अप्सन छ त्यो आइडी र पासवर्डमा चाहिँ जोइन भन्ने अप्सन। अनि त्यसपछि फेरि अब तपाईँले यसलाई डिलिट गर्न चाहनुहुन्छ भने डिलिट गर्न सक्नुहुन्छ यहाँनिरबाट। अनि अर्को त्यो तपाईँको यहाँ चाहिँ मिटिङ्समा पनि यहाँ हुन्छ, तपाईँले दुईवटा यो मिटिङहरू छ यसलाई स्टार्ट गर्न सक्नुहुन्छ। डिलिट गर्न चाह्यो भने यहाँ यतिमा क्लिक गरेर फेरि डिलिट गर्न सक्नुहुन्छ। यसै गरेर र यसरी नै हो यो मिटिङहरू चाहिँ जुममा होस्ट गर्ने अनि जोइन गर्ने। एउटा जोइन भन्ने अप्सनमा त्यो यो जोइनमा क्लिक गरेर त्यो मिटिङ आइडी त्यहाँ अघि देखाएको थियो नि मिटिङ आइडी त्यो र पासवर्ड त्योमा गरेर जोइन गरेर अनि मिटिङ आइडी जोइन गरेर भित्र पासवर्ड हानेर पनि त्यहाँ मिटिङमा आउन सकिन्छ मजासँग। यसै गरेर अनि तपाईँले अर्को केही सेटिङहरू गर्नु छ जस्तै तपाईँ आफ्नो फोटो चेन्ज गर्न सक्नुहुन्छ, प्रोफाइल पिक्चर यहाँबाट चुज फोटो या टेक फोटो गरेर चेन्ज गर्न सक्नुहुन्छ। अरू पासवर्ड अपडेट गर्न सक्नुहुन्छ, यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ ओल्ड पासवर्ड राखेर। अनि अरू अरू जब कुराहरू धेरै कुराहरू तपाईँ यहाँ राख्न सक्नुहुन्छ। त्यो चाहिँ यो सेटिङ अप्सनमा गएर जस्तै कन्ट्याक्टहरू मिटिङहरू तपाईँको आज मिटिङहरू छैन, म डिलिट गरिसकेँ। अनि त्यस्तै यो चाहिँ यो भयो। तपाईँ यो एउटा अर्को कुरा चाहिँ स्क्रिन सेयर गर्न सक्नुहुन्छ मजासँग आफ्नो मोबाइलबाटै यो सेयर स्क्रिन भन्ने अप्सनमा गएर जस्तो छ। यसरी नै यो जुम मिटिङहरू चाहिँ इन्भाइट गर्ने या जुम मिटिङ होस्ट गर्ने, जोइन गर्ने, न्यू मिटिङहरू गर्ने यसरी नै हो, सजिलो छ। म आशा छ मैले तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला। यसै अरू अरू भिडियोहरू पनि म आफ्नो च्यानलमा राख्नेछु। त्यसको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नभुल्नु होला। धन्यवाद।